हामीले यो उत्सव हामी जहिले पनि यसलाई चाहिँ उत्सवको रूपमा नै मनाउने गर्छौँ र उत्सवलाई पनि योपालि हामीले विशेष पर्व सिठि नखःको दिन नै हामीले शुभ आरम्भ गऱ्यौँ। हामीले के भनिरहेको थियौँ भन्दाखेरि भक्तपुरको उत्पादन जुन उद्यमीहरूले उत्पादनको बजारलाई व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापन गर्नको लागि बेला बेलामा यस्तो उत्सवमा उहाँहरूले आफ्नो उत्पादनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। आज हुन त समापनको दिन दुई दिनको यो कार्यक्रम वा यो उत्सवमा जति पनि उद्यमीहरूले स्टल राख्नुभएको छ, स्टल राख्नुभएको कति उद्यमीले त राम्रो व्यापार पनि गर्नुभयो होला र हामी व्यापार भन्दा पनि व्यवसाय भन्छौँ यसलाई, र कतिले चाहिँ गर्नु भएन होला। हाम्रो यो उत्सवको मुख्य उद्देश्य चाहिँ व्यापार व्यवसाय भन्दा पनि तपाईँहरूले उत्पादन गरेको उत्पादित वस्तुको प्रवर्धनमा जोड दिने हो हामीले। र तपाईँहरू कति पनि दुःख नमान्नुहोस्, आज र हिजो तपाईँहरूको व्यापार भएन वा व्यवसाय भएन। हामीले यो उत्सवलाई चाहिँ उद्यमीलाई व्यवसायमा र व्यवसायलाई व्यावसायिकतामा दखल बनाउन हामी यस्तो उत्सवहरू मनाउने गर्छौँ। र मलाई लाग्छ तपाईँहरूले आजको र हिजोको यस उत्सवमा पक्कै पनि आफ्नो वस्तुहरूको व्यावसायिकता र यसको प्रवर्धनको लागि चाहिने नेटवर्क चाहिँ बनाउनु भयो। र हामी यही मञ्चबाट अर्को के रिक्वेस्ट गर्छौँ भन्दाखेरि हामीसँग स्थानीय तह हिजो हुनुहुन्थ्यो र आज प्रदेश र स्थानीय तह र प्रदेश भइसके पछाडि अब भोलि केन्द्रीय सरकारसम्म पनि हाम्रो यो लोकल उत्पादन चाहिँ प्रवर्धन गर्ने वातावरण सिर्जना हुनेछ। र यसको लागि म माननीयज्यूलाई यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु र उहाँहरूले पनि प्रदेश सरकारमा पनि यो लोकल उत्पादनको आवाज उठाइदिनु हुनेछ र हाम्रो क्याम्पेन गो लोकलको प्रवर्धनको लागि सहयोग गर्नुहुनेछ। र यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ एउटा गर्व गर्ने वातावरण, किन भन्दाखेरि हामीले स्थानीय उत्पादन प्रवर्धन गरिरहेका छौँ र स्थानीय उत्पादनलाई चाहिँ अब हामी व्यवसायतर्फ र व्यावसायिकतातर्फ लगिरहेका छौँ। र यसले एउटा स्थानीय क्षेत्रमा त आय आर्जनको स्रोत सिर्जना गर्छ नै, तर यसले भोलि अन्तर्राष्ट्रिय बजार पाओस् भनेर हामीले चाहिँ यो उत्पादनलाई चाहिँ पर्यटनसँग जोडिरहेका हौँ। त्यसैले आशा गरौँ भोलि यसले अन्तर्राष्ट्रिय बजार सजिलै पाउनेछ। यति भन्दै म पुनः एकपटक सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।